नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
भयरहित स्थानीय निर्वाचन र सुरक्षा निकायको भूमिका। स्थानीय तहको निर्वाचन गत वैशाख 30 गते देशभर एकसाथ सम्पन्न भयो।
समग्रमा भन्दा चाहिँ निर्वाचन शान्तिपूर्णै भयो। अथवा हामीले पनि स्वच्छ निर्वाचनको लागि, भयरहित निर्वाचनको लागि पर्यवेक्षकहरूले पनि अहम भूमिका हुन्छ भनेर हामीले काम गरिरहेका छौँ। त्यसमा त्यति ठुलो एकदम भय त्रासमा आतङ्कमा बाँचेको त देखिएन। लोकतान्त्रिक व्यवस्थालाई मजबुत पार्ने काममा चाहिँ निर्वाचनले अहम भूमिका निर्वाह गरेको छ। महत्त्वपूर्ण ऐतिहासिक काम चाहिँ पुरा भएको जस्तो मलाई लाग्छ।
र अहिले हामीले देख्दाखेरि चाहिँ सौहार्दपूर्ण शान्तिपूर्वक रूपले चाहिँ सरकारले निर्वाचन सम्पन्न गराएको छ। अब हामीलाई लाग्छ स्थानीय निकायको विकासका साथै उद्योग व्यवसाय क्षेत्रमा पनि यसले टेवा पुग्ने चाहिँ विश्वास लिएका छौँ। स्थानीय निकायको एकदम टाइममै इलेक्सन गराउनु नै सबैभन्दा ठुलो सकारात्मक पक्ष हो।
यसपालिको चुनावको एउटा सन्देश के देखियो भने कि नेपाली जनताले थोरै फरक एकदम परिवर्तन चाहेका छन्, झुटा कुरामा विश्वास गर्न छोडेका छन् अब, र व्यक्ति विशेषलाई बढी केन्द्रीयमा राखेर भोट हालेको जस्तो स्थिति देखिन्छ, न कि पार्टीमै पहिले पहिले जस्तो 70-80% जुन पार्टीको लागि जुन भोट जान्थ्यो र 20-30% चाहिँ एउटा व्यक्ति हेरेर भोट हालिन्थ्यो। यसपालि एकदम फरक हामीले हेर्न पाएका छौँ।
निर्वाचन आयोग, विभिन्न निर्वाचन पर्यवेक्षण समितिहरू, मानवाधिकार आयोग, अन्य संवैधानिक निकायहरू र सञ्चार जगतका अनुसार यस वर्षको चुनाव एकाध छिटफुट बाहेक मुलुकभर शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न भएको छ।
भन्ने बित्तिकै विभिन्न कुराको जुहो गर्नुपर्ने हुन्छ। हामीले एउटा कुरा त मतदातालाई निर्भयतापूर्वक मतदान गर्ने वातावरण सिर्जना गर्ने मुख्य काम हो। त्यसको लागि गर्नु ब्याकअप छ, खास गरी सुरक्षाकर्मीको परिचालन, आचार संहिताको परिपालना र निर्वाचन गर्न खटाइने कर्मचारीहरूको जोहो गर्नुपर्ने। यी तिनवटा विषयमा खास गरी हामीले यिनलाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएर अगाडि बढ्यौँ। धनकुटा जिल्ला त्यसै पनि एउटा प्राचीन जिल्ला, सभ्य सुसंस्कृत जिल्ला, कि पूर्वको ख्यालको आँखी जिल्ला, जसले अन्यलाई हामी चिहाउँछौँ यहाँबाट, जो राणाकालदेखि पनि एउटा गौणोको रूपमा लिइन्थ्यो। त्यसैले यहाँका कर्मचारीहरू अलिकति व्यावसायिक अब काममा अलिकति पोख्त जस्तो पायौँ र त्यो अनुसार उहाँहरूको व्यवस्थापन गऱ्यौँ, पहिलो काम। दोस्रो कुरा चाहिँ निर्वाचनताका जुन खास गरी आचार संहिताको परिपालनाको कुरा छ, त्यसमा चाहिँ वास्तवमा दलसँग हामीले पटक पटक बैठक गऱ्यौँ र दलको ठुलो मद्दत पायौँ हामीले।
विभिन्न रिपोर्टहरूले यस वर्षको चुनावलाई 75 वर्ष यताकै भयरहित भन्ने देखाएको छ।
निर्वाचनमा समस्याहरू अथवा एउटा आतङ्कहरू, एउटा कुनै खालको वातावरणहरू बनेर एकदम शान्तिपूर्ण वातावरणमा सुरक्षा निकायको पनि महत्त्वपूर्ण भूमिका रह्यो र शान्तिपूर्ण वातावरण, एकदम पुरै पिसफुल वातावरण निर्वाचन सम्पन्न भयो।
प्रशासन र पब्लिकका बीचमा एकदम राम्रो छ, केही यहाँ त्यस्तो केही कुनै किसिमको गुनासो पनि छैन, एकदम ठिक छ।
समग्र रूपमा भन्दाखेरि निर्वाचन आयोग, सुरक्षाकर्मी सबैले, मतदान अधिकृतदेखि लिएर सबैका कारणले गर्दाखेरि चुनाव अत्यन्तै शान्तिपूर्ण रूपमा चाहिँ सम्पन्न भयो।
हाम्रो धनगढीमाई नगरपालिकाको स्थानीय तह निर्वाचन सौहार्दपूर्ण वातावरणमा जनताले निर्भीक नडराइकन आफ्नो मतको प्रयोग गर्यो। मैले हृदयदेखि भन्नुपर्दाखेरि यहाँको सुरक्षा निकाय, सम्पूर्ण सुरक्षा निकायको एकदमै भरपुर व्यवस्था र एकदम पुरै एउटा सुरक्षा निकायले सारा जिम्मेवारीहरू एकदम महत्त्वपूर्ण साथ अगाडि निर्वाह गर्नुभयो र जसले गर्दाखेरि यहाँ जनताले कुनै पनि भयत्रास नमानिकन एकदम सहज रूपमा सौहार्दपूर्ण वातावरणमा आफ्नो भोटिङ राइट गर्नुभयो।
नेपालको निर्वाचनको इतिहास धेरै लामो छैन। 2004 सालमा तत्कालीन राणा शासकहरूले काठमाडौँमा नगरसभाको चुनाव गराएका थिए। उक्त चुनावमा महिलालाई मताधिकार दिइएको थिएन। 2010 सालमा पनि नगरसभाको चुनाव भयो। त्यसबेला काठमाडौँ बाहिर ललितपुर लगायतका ठाउँमा समेत नगरको चुनाव भएको थियो। 2014 सालमा पनि नगरको चुनाव भएको थियो। 2014 सालमा देशका विभिन्न क्षेत्रमा नगरको चुनाव भएको थियो। तर यी तीनवटै चुनावलाई वैधानिक चुनाव भने मानिएको छैन। तथापि यी तीनवटै चुनाव नेपालको सुरुका अभ्यास हुन्। वैधानिक मानिएको 2015 सालको आम चुनावदेखि 2074 सालसम्मकै चुनावमा पनि कुनै न कुनै समूह बहिष्कारमा थिए। पञ्चायती शासन व्यवस्थामा भएका चुनावहरूमा बहुदल पक्षधरहरू विद्रोही हुने गरेको पाइन्थ्यो। 2037 साल वैशाख 20 गते भएको जनमत संग्रह बहुदल पक्षधरहरूको तीव्र दबाव थेग्न गरिएको चुनाव थियो। सुधारिएको पञ्चायतले जितेपछि 2046 सालसम्म पञ्चायती व्यवस्था चल्यो। प्रजातन्त्र पुनर्बहाली भएपछि भएका चुनावमा पनि कुनै न कुनै समूह बहिष्कारमा रहिरहे। बहिष्कारमा हुनेहरूले चुनाव बिथोल्न, अशान्ति मचाउन प्रयत्न गर्दथे, तर यसपटकको चुनावमा नागरिकहरूले शान्ति सुरक्षामा कुनै चुनौती महसुस गर्नु परेन। यसले मुलुकमा साँच्चै लोकतन्त्र आएको अनुभूत भएको नागरिक तथा सरोकारवालाहरू बताउनुहुन्छ।
सुरक्षा कडा व्यवस्था भएर नै राम्रोसँग भएको। त्यहाँ अलिकति ढुङ्गामुढा पनि भएको थियो हल्का। कुनै पक्षले चाहिँ चुनाव स्थगित गर्नुपर्छ भन्ने, कुनै पक्षले चाहिँ होइन चुनाव अहिले पानी परेको बेलामा चुनाव गर भन्ने थियो।
पुरै नियम र कानुनमा उहाँहरूले निर्वाचन गराउनु भयो। शान्ति सुरक्षाको सवालमा पनि यहाँका जनपद, सशस्त्र सेना सबैले आफ्नो निर्वाह कार्य, उसको दायित्व जुन छ त्यो राम्ररी नै निर्वाह गरेको मैले महसुस गरेको छु।
वास्तवमा निर्वाचनमा नेपाली सेना सशस्त्र प्रहरीको जुन स्ट्याटिक फोर्स र जुन मोबाइल फोर्स थियो त्यसले धेरै ठुलो म्यासेज दियो। समग्रमा मलाई लाग्छ नेपाल सरकारले यसरी एकैचोटिमा चुनाव गर्न सक्ला भन्ने चाहिँ धेरै अनुमान पनि थिएन। यो सुरक्षा निकायको यो सुझबुझ र यो व्यावसायिकता र समग्र ब्युरोक्रेसी र पोलिटिसियनहरूको यो समग्र एउटा साझा प्रयत्नबाट नतिजा आएकोले यसको सबै नै धन्यवादको पात्र पनि हुनुहुन्छ।
निर्वाचन हुने अघिल्लो दिनदेखि त्यहाँका शान्ति सुरक्षा त्यहाँ हामीलाई पनि लगेर एक दिने ट्रेनिङ पनि दिएको थियो र शान्ति सुरक्षा राम्रो थियो। स्थानीय जनता पनि सचेत थिए र सुरक्षा फौजहरूको पनि बाक्लो उपस्थिति थियो। निर्वाचन भएको दिन सबै त्यहाँको स्थानीय पहिलेका जनप्रतिनिधि अब पछाडिका बुद्धिजीवीहरू सबै लगायतका मान्छेहरू स्वयंसेवक खटेर त्यहाँको निर्वाचन एकदम राम्रो किसिमबाट भयभीत तरिकाबाट सम्पन्न भएको थियो।
सुरक्षाका हिसाबले राम्रै अनुभूति पाइयो र निर्वाचन आयोगले सञ्चालन गरेका, प्रतिपादन गरेका, निर्णय गरेर जो चाहिँ निर्वाचन सम्पन्न गर्नका लागि गरेका गतिविधिहरूलाई मैले दोस्रो हिसाबमा हेर्दा धेरै कुराहरू राम्रो देखिन्छ भने केही कुराहरू चाहिँ तपाईँको अलिक प्रभावकारी भएन कि भन्ने अनुभूति पनि मैले पाएको छु।
यसको मुख्य कारण सशस्त्र प्रहरी बल नेपाल सहितको सुरक्षा निकायको भरपर्दो सुरक्षा व्यवस्था हो।
सशस्त्र प्रहरी बल सुरक्षा निकायको अहिले एउटा भरपर्दो नै संस्थाको रूपमा हामीले बुझेका छौँ र नेपाल रेडक्रससँग पनि उसले हामी पनि पब्लिकमा काम गर्ने भएको र जनस्तरसम्म हाम्रा उपशाखाहरू भएको हुनाले हामीलाई पनि धेरै खालका इन्फर्मेसनहरू आउँथे र हामीले तटस्थ ढङ्गबाट पाएको सूचनाहरू उहाँहरूलाई पनि दियौँ र उहाँहरूले पनि ती सम्भावित दुर्घटना हुन सक्ने सम्भावित ठाउँहरूमा उहाँहरूले विशेष निगरानी राखेको र मतदाताहरूलाई ढुक्कसँगले मतदान गर्न जानका लागि उहाँहरूको भूमिका एकदमै सकारात्मक रहेको कुरा हामीले महसुस गरेका छौँ।
सशस्त्र बल प्रहरीको राम्रो भूमिका रह्यो, त्यसमा चाहिँ कुनै दुईमतको कुरा होइन। उहाँहरूको चाहिँ ड्युटीदेखि लिएर निष्पक्षताका सवालमा तपाईँको रह्यो। यहाँका पनि नेपाल प्रहरीका जवानहरू एकदम निष्पक्ष रूपमा रह्यो।
सुरुदेखि नै सशस्त्र प्रहरी बलले निर्वाचन आयोगको सुरक्षा, मतदान स्थलको सुरक्षा, मतदानको दिन दोस्रो घेरामा रहेर मतपेटिका सङ्कलन र मतगणनामा समेत सुरक्षा प्रदान गरेको थियो।
सशस्त्र सुरक्षा बलले राम्रो सुरक्षा दिएको छ। उहाँहरूले जुन सुरक्षाको अनुभूति गराउनु भएको छ त्यो वास्तवमा नागरिकले त्यो कुरा बुझेका छन्, राम्रो सन्देश पाएका छन् त्यसबाट। त्यसले पनि एउटा चाहिँ उहाँहरूले दिएको सुरक्षाबाट पनि नागरिकलाई डिसिप्लिनमा आउनको लागि थप मद्दत मिलेको बुझेका छौँ हामी।
तपाईँको सशस्त्र प्रहरी बल नेपालले भूमिका निर्वाह गर्ने गरी नेपाल सरकारले स्थापना गरेको बेला बेलामा आउने गाउँटोल बस्तीहरूमा चुनाव सम्बन्धी गतिविधि के छन्, कस्तो छन्, के गरेर चाहिँ तपाईँको अहिले चाहिँ मतदाताहरू गरिरहेछन्, दलहरूको भूमिका कस्तो छ, हामीले सुरक्षा कसरी प्रदान गर्नुपर्ने छ भनेर उहाँहरू चाहिँ तपाईँको टिमको हिसाबले यहाँ आउने, यहाँ चाहिँ गार्डिङ गर्ने होइन, अनि राम्रै खालको भूमिका मैले देखेको छु।
यसले आम जनतामा सुरक्षाको प्रत्याभूति गराउन सकियो भने अन्य सुरक्षा निकायको पनि आत्मबल बढाउन सकेको पाइएको छ।
कतै कतै झैझगडा पर्दा तुरुन्तै पुग्न सक्ने गरी यस बलका जनशक्ति तैनात देखिन्थे र त्यस्ता ठाउँमा पुगेको पनि पाइन्छ बताइन्छ।
नेपाल प्रहरी र यो म्यादी प्रहरी राखेर त्यो चुनाव गराउने उ थियो र मोनिटरिङ गर्ने बाहिरबाट प्रत्यक्ष निगरानीमा सशस्त्र प्रहरी बललाई राखेको छ। जुन निगरानी गरियो, जुन चाहिँ के भन्छ आफ्नो पर्फर्मेन्स देखायो कोशीमा खास गरेर उहाँहरूको प्रत्यक्ष केही भयो भने तुरन्तै पुगिहाल्यो, केही भयो भने उहाँहरू समयमा पुग्नुहुन्थ्यो। त्यो मोबाइल टोलीहरू चाहिँ एकदम तैनात थियो र त्यसपछि सशस्त्र प्रहरी पछि चाहिँ आर्मी पनि राखेको थियो। आर्मीहरू आवश्यकता अनुसार परिचालन गर्ने भन्ने पनि तयारी थियो। यो सब संयन्त्रले गर्दाखेरि जनतामा पनि एउटा सुरक्षाको अनुभूति प्राप्त भयो।
सशस्त्र प्रहरी बलले चाहिँ यसपालिको निर्वाचनमा जुन बाहिरी घेरामा बसेर एउटा साङ्गठनिक दायित्व पुरा गरेको हामीले महसुस गरेका छौँ। उनीहरूको त्यो सुरक्षा गर्ने जुन तौर तरिकाबाट पनि भयरहित तरिकाले यो मतदाताहरूले आएर मतदान गरेको दृश्य देख्न सकिन्थ्यो।
आजको यो कार्यक्रममा हामी प्रदेश नम्बर 1 र मधेस प्रदेशका नागरिकहरू, स्थानीय व्यवसायीहरू, स्थानीय जनप्रतिनिधिहरू, मानवाधिकार आयोगका अधिकारीहरू र सुरक्षा निकायका अधिकारी एवं पदाधिकारीहरूको चुनावी अनुभवलाई समेट्छौँ।
त्यो त अर्धसैनिक प्रहरी बल हो होइन। यसको भूमिका पब्लिकमा अथवा निर्वाचनको सन्दर्भमा महत्त्वपूर्ण रहेको छ। यसले जे आफ्नो दायित्वलाई पूर्ण तवरले पालन गरेको छ र यसलाई पुरा पनि गरेको छ, किन त्यसमा कुनै अब्जेक्सन गर्नुपर्ने ठाउँ झापामा चाहिँ देखिएन। शान्तिपूर्ण मतदान गर्ने र गराउने कुरा, मान्छेहरूलाई चाहिँ सचेत गर्ने कुरामा, मान्छेहरूले आचार संहिता उल्लङ्घन नगर्नु भन्ने कुरामा र उनीहरूको पेट्रोलिङले, सुरक्षाको पेट्रोलिङले चाहिँ एकदमै ठुलो मद्दत गरेको छ।
यी दुई प्रदेश छिमेकी मुलुक भारत र चीनसँग सीमा जोडिएका प्रदेश हुन्। सीमा जोडिएका कारणले पनि यी दुई प्रदेशको चुनावमा अशान्ति हुन सक्छ भन्ने पूर्वानुमानले पनि यसपालि फेल खाएको छ। सुरक्षा निकायको भरपर्दो सुरक्षा र नागरिकहरूको चुनावमा भएको सक्रिय सहभागिताले यी दुवै प्रदेशको चुनाव भयरहित वातावरणमा सम्पन्न भएको पाइन्छ।
सशस्त्र प्रहरी बल जम्मा जम्मी उसको उपस्थितिले पनि मान्छे भयमुक्त भएको चाहिँ महसुस गरेका छौँ हामीले यसपल्ट। र उनीहरूले जुन मतदान केन्द्रमा बसे र मतदान केन्द्रमा चाहिँ कुनै किसिमको अप्रिय घटना नहोस् भनेर उनीहरूले जम्मा जम्मी आफ्नो उपस्थिति मात्रै देखाए। त्यो देखाउँदाखेरि पनि मान्छेले चाहिँ भयमुक्त भएर चाहिँ मतदान गरे।
प्रदेश नम्बर 1 को नाका गौडाका रूपमा रहेको धनकुटाका प्रमुख जिल्ला अधिकारी युवराज कटेल शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न हुनुमा सशस्त्र प्रहरी बल सहित सुरक्षा निकायको भूमिका प्रभावकारी हुनु र नागरिकहरूमा जनचेतना फैलाउन सक्नु रहेको बताउनुहुन्छ। धनकुटा यस क्षेत्रको हरेक पहाडी क्षेत्रको अवलोकन गर्न सकिने विभिन्न 7 जिल्लासँग सीमा जोडिएको जिल्ला पनि हो। सुनसरी, मोरङ, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवासभा र उदयपुर जिल्ला धनकुटासँग जोडिएका छन्। विगतमा सुरक्षाका दृष्टिकोणले यी क्षेत्रलाई संवेदनशील क्षेत्रका रूपमा लिइन्थ्यो। यसपटक पनि संवेदनशील क्षेत्रको सूचीमा राखिएको थियो।
धेरै ठाउँमा चाहिँ सुरक्षा व्यवस्था राम्रो भएको, कर्मचारीहरू समयमा पुग्नु भएको, मतदान केन्द्र बनाउनको लागि सहजीकरण गरिएको र सबैसँग बुझ्दाखेरि चाहिँ शान्ति सुरक्षाको अवस्था एकदम राम्रो भएको पाएँ। समग्रमा धनकुटा जिल्लामा शान्ति सुरक्षाको स्थिति राम्रो भएको हुनाले निर्वाचन असाध्यै राम्रो रूपमा सम्पन्न भयो।
तर चुनाव धनकुटा सहित सुनसरीमा समेत सोचेभन्दा निकै भयरहित र शान्तिपूर्ण रूपमा गराउन सकिएको बताउनुहुन्छ सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव।
तथापि समग्र रूपमा जिल्लाको शान्ति सुरक्षा सुव्यवस्थित रूपमा र सबै मतदान केन्द्र मतदान स्थलहरूमा हामीले तोकिएको मापदण्ड बमोजिमको निर्वाचन निष्पक्ष तटस्थ रूपमा सम्पन्न भएको छ। यसमा सरकारबाट सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उहाँका अनुसार भारतीय सुरक्षा निकायसँगको समन्वयमा सीमामा अवलोकन, निश्चित अवधि आवागमनमा रोक लगाइएको थियो। यी लगायतका कारणले मतदातालाई मतदान गर्न जान कुनै अप्ठ्यारो महसुस हुन नपाएको र चुनाव उत्साहपूर्ण रूपमा सम्पन्न हुन पुगेको उहाँ बताउनुहुन्छ।
एकीकृत सुरक्षा रणनीति बमोजिम नै हामीले मतदान स्थलमा म्यादी प्रहरी र नेपाल प्रहरी र सोभन्दा बाहिरी घेरामा सशस्त्र प्रहरी र सोभन्दा बाहिरी घेरामा नेपाली सेनालाई परिचालन गरेको अवस्था थियो। र त्यसका अलावा अर्थात् हामीले मोबाइल टोली, स्ट्राइकिङ टोली, हेलिकप्टर गस्ती, बम डिस्पोजल टोली लगायतका व्यवस्थाहरू पनि थियो। यस सन्दर्भमा सुरक्षाको आश्वस्तता हामीले पूर्ण रूपमा गरेको हुँदाखेरि मतदाताहरू निशङ्कित भएर उहाँहरूले मतदान प्रक्रियामा सहभागी हुनुभयो र यस जिल्लामा करिब 71% मतदान भयो र त्यो भनेको अपेक्षित रूपमा राम्रो मानियो र काहीँ कतै केही शान्ति सुरक्षामा समस्या नआएर यी हामीले सुरक्षा व्यवस्थापन गऱ्यौँ र यसको लागि जिल्ला स्तरीय सुरक्षा निकायहरू सबैलाई धन्यवाद ज्ञापन गरिएको अवस्था।
मोरङ जिल्ला प्रदेश नम्बर 1 को राजधानी भएको जिल्ला हो, जहाँ भिभिआइपीहरूको आवागमन भइरहन्छ। यो जिल्लामा संवेदनशील नाका गौडाहरू पनि पर्छ। विगतका चुनावमा पनि कुनै न कुनै झमेला भइराख्ने जिल्लाको परिचय मोरङ जिल्लाको जस्तो थियो। तर यसपटक मोरङ जिल्लाले विगतको नकारात्मक परिचय बदलेको यहाँका स्थानीयहरू बताउनुहुन्छ। राजनैतिक चेतनाको उद्गम स्थल मानिने भएकाले यहाँको चुनावको जित हारलाई राजनीतिक दलहरूले आफ्नो प्रतिष्ठासँग जोडेर हेर्ने र जसरी पनि चुनाव जित्ने हेतुले कार्यहरू गर्दा विगतका चुनावमा झैझमेला हुने गर्दथे। यसपटक राजनीतिक तहमा सहमति हुँदा चुनाव शान्तिपूर्ण हुन पुग्यो। सशस्त्र प्रहरीलाई ठाउँ ठाउँमा गस्तीमा राखिएको, कुनै सामान्य भनाभन पनि हुन नपाई सशस्त्र प्रहरी बल पुग्ने गरी तैनात गरिएकाले पनि चुनाव भयरहित हुन पुगेको पाइन्थ्यो। मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल भन्नुहुन्छ, हामी सबैको मेहनतले सशस्त्र प्रहरी बल समेतको कडा निगरानी र बाक्लो उपस्थितिले चुनाव भयरहित वातावरणमा सम्पन्न हुन सक्यो। उहाँका अनुसार सशस्त्र प्रहरी बलले रातो दिन गस्ती पनि गरेको थियो भने मतदान स्थलमा पनि दोस्रो घेरामा रहेर सुरक्षा प्रदान गरेको थियो।
र निर्वाचन परिचालनको सन्दर्भमा, सुरक्षाको सन्दर्भमा हेर्दाखेरि सबै प्रमुख जिल्ला अधिकारीज्यूहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र यसमा यसपालिको चाहिँ केन्द्रीय सुरक्षा योजना, स्थानीय तह केन्द्रीय सुरक्षा योजना, जिल्ला सुरक्षा योजना सबै जिल्लामा तयार भएको थियो र जिल्ला सुरक्षा योजना अनुसार चाहिँ केन्द्रीय सुरक्षा योजना अनुसार सबै सुरक्षा निकायहरू परिचालित थिए। यो एकीकृत सुरक्षा योजना हो। यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत चाहिँ छोटो समयको लागि म्यादी प्रहरी पनि भर्ना गरिएको थियो र मोरङ जिल्लामा पनि मलाई लाग्छ शान्तिपूर्ण रूपमा सबै सम्पन्न भएको छ।
मधेस प्रदेशको चुनाव पनि यसपालि निकै सौहार्द रह्यो। मधेस प्रदेश स्थित सिराहा जिल्लाको लाहान तथा आसपासका क्षेत्रहरू चुनावको दृष्टिले संवेदनशील क्षेत्र मानिन्थ्यो। मधेस प्रदेशको चुनाव पनि यसपालि निकै सौहार्द रह्यो। मधेस प्रदेश स्थित सिराहा जिल्लाको लाहान तथा आसपासका क्षेत्रहरू चुनावमा सुरक्षाको दृष्टिले संवेदनशील क्षेत्र मानिन्थ्यो। यसपटक लाहान स्थित आसपासका पालिकाहरूको चुनाव भने निकै शान्तिपूर्ण रूपमा रहेको पाइन्थ्यो। सिराहाको लाहानका इलाका प्रशासक रेवतीराम शर्माका अनुसार सशस्त्र प्रहरी बलसहित सुरक्षा निकायको भूमिका र नागरिक स्तरमा बढेको चेतना तथा राजनीतिक दलहरूका बीचमा भएको सहमतिका कारण यसपालि लाहान स्थित आसपासका क्षेत्रहरूमा चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न हुन सकेको हो।
सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि पहिलाभन्दा विगतमा भएको चाहिँ निर्वाचनहरूभन्दा यो साल चाहिँ अति संवेदनशील र ठिकको सामान्य गरी तिन किसिमको चाहिँ क्याटेगोरीमा चाहिँ नि निर्वाचन मतदान केन्द्रहरूलाई चाहिँ नि वर्गीकरण गरिएको थियो। र सोही अनुसार चाहिँ नि अति संवेदनशील क्षेत्रमा त्यही किसिमको चाहिँ सुरक्षा व्यवस्था गरिएको थियो भने संवेदनशीलमा ठिक्क व्यवस्था गरिएको थियो र सामान्य किसिमको चाहिँ नि मतदान केन्द्रहरूमा चाहिँ नि कम गस्ती गरिएको थियो। त्यसै अनुसार चाहिँ नि संवेदनशील अति संवेदनशील क्षेत्रहरूमा चाहिँ नि नेपाल प्रहरी भित्री घेरामा र बाहिरपट्टि चाहिँ नि सशस्त्र प्रहरी र सोही अनुसार चाहिँ त्योभन्दा बाहिर चाहिँ तेस्रो घेरामा चाहिँ नि नेपाली सेनाको चाहिँ नि सुरक्षा व्यवस्था गरिएको थियो।
प्रदेश नम्बर 1 र मधेस प्रदेशमा मात्रै नभएर देशभर सशस्त्र प्रहरी बल नेपालले जिम्मेवारीका क्षेत्रहरूमा कुशलतापूर्वक दायित्व निर्वाह गर्दा चुनाव साँच्चै शान्तिपूर्ण रूपमा सम्पन्न हुन सकेको पाइन्छ। यो बलले स्थापनाको 2 दशक पार गरिसकेको छ।
यसबीच संगठनले विभिन्न आरोह अवरोहलाई पार गर्दै नागरिक सामु आफ्नो छुट्टै पहिचान कायम गर्न सफल रहेको छ। संगठनका राष्ट्र सेवकहरूले कार्यक्षेत्रमा अपार उत्साहका साथ अगाडि बढ्दै संगठन स्थापनाको औचित्य पुष्टि गरिसकेका छन्। राज्यले सुम्पिएका कार्यादेश बमोजिम संगठन परिचालित रहेको छ। यो बलले स्थापनाको 2 दशक पार गरिसकेको छ। यसबीच संगठनले विभिन्न आरोह अवरोहलाई पार गर्दै नागरिक सामु आफ्नो छुट्टै पहिचान कायम गर्न सफल रहेको छ। संगठनका राष्ट्रसेवकहरूले कार्यक्षेत्रमा अपार उत्साहका साथ अगाडि बढ्दै संगठन स्थापनाको औचित्य पुष्टि गरिसकेका छन्। राज्यले सुम्पिएका कार्यादेश बमोजिम संगठन परिचालित रहेको छ। हरेक क्षेत्रहरूमा उच्च मनोबलका साथ परिणाममुखी कार्य सम्पादनतर्फ संगठनका जनशक्ति अग्रसर रहेको पाइन्छ। मुलुकको विषम परिस्थितिमा स्थापना भएको यस संगठनले आफूलाई प्राप्त हरेक जिम्मेवारीहरू कठिन परिस्थितिहरूमा समेत दृढतापूर्वक पूरा गर्दै आएको पाइन्छ। जे साधन स्रोत छ त्यसैलाई प्रयोग गर्दै आत्मबलका साथ यो बल अगाडि बढेको पाइन्छ। निर्वाचन आयोग, निर्वाचन पर्यवेक्षण समितिहरू, मानवाधिकार आयोग लगायतका सरोकारवालाहरू समेत सशस्त्र प्रहरी बलको भूमिकाको उच्च प्रशंसा गर्दछन्। अनौपचारिक शिक्षा केन्द्र इन्सेकका प्रदेश नम्बर 1 प्रमुख सोमराज थापा सशस्त्र प्रहरी बल समेतको सक्रियताका कारण यसपालिको चुनावमा विगतका भन्दा लोकतान्त्रिक र स्वच्छ प्रतिस्पर्धाको वातावरण बन्न सकेको बताउनुहुन्छ।
दुःख गरेर बसेर पनि सशस्त्र प्रहरी निर्वाचन चाहिँ शान्तिपूर्ण हिसाबले सम्पन्न गरेको छ। त्यसो हुँदा म त्यहाँ पनि धन्यवाद दिनुपर्छ। अब ठोक्ने भन्दा पनि यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा पनि भूमिका निर्वाह भएको हामीले देख्यौँ। सशस्त्र प्रहरीको त्यहाँको उपस्थितिले पनि त्यो फिलिङ्स गराएको छ। त्यति मात्रै होइन, उहाँहरू दुःख गरेर त्यहाँ बस्नुभएको छ। मतपेटिका पुर्याउनेदेखि ल्याउनेसम्मको काममा पनि जसरी नेपाल प्रहरी लागेको छ त्यत्तिकै महत्त्वपूर्ण हिसाबले त्यहाँ उहाँहरूको पनि भूमिका छ।
उहाँका अनुसार विगतका चुनावमा मानव अधिकार उल्लङ्घनको डरलाग्दो स्थिति देखा पर्दथे। यसपटक छिटफुट घटना भए पनि त्यसलाई सुरक्षा निकायले बेलैमै सचेत गराउन सक्यो र चुनाव मानवाधिकारका दृष्टिले पनि विगतको भन्दा उत्कृष्ट हुन सकेको छ। यसको मुख्य कारण सशस्त्र प्रहरीको बाक्लो उपस्थिति र निगरानी एवं सामान्य झैझगडा हुँदा समेत तुरुन्तै सशस्त्र प्रहरी बलका जनशक्ति पुग्न सक्ने गरी परिचालित हुनु हो। प्रदेश नम्बर 1 स्थित मानवाधिकार आयोगको कार्यालयले पनि यसपालिको चुनावलाई विगतको भन्दा उत्कृष्ट रहेको ठहर गरेको छ। मानवाधिकार आयोग प्रदेश नम्बर 1 प्रमुख नितु घरतौला सबैको पहल कदमीका कारण यसपालिको चुनाव चुनाव जस्तो हुन पुगेको बताउनुहुन्छ। स्थानीय चुनावमा भएका छिटफुट घटनालाई ध्यान दिएर आसन्न प्रदेश र सङ्घीय चुनावलाई अझ प्रभावकारी, शान्तिपूर्ण र भयरहित बनाउनु पर्नेमा उहाँको जोड रहेको छ।
सधैँ जस्तो तीन तहको सुरक्षा निकाय चाहिँ परिचालन भएको छ। पहिलो चरणमा प्रहरी, दोस्रो चरणमा सशस्त्र प्रहरी र तेस्रो चरणमा आर्मी। अहिले तत्कालमा चाहिँ उनीहरूले चाहिँ सन्तोषजनक रूपमै आफ्नो काम गरेका छन्। काहीँ पनि एउटा तनावपूर्ण अवस्था सिर्जना हुन लाग्यो भने तुरन्त रेस्पोन्स गर्ने र त्यसलाई निराकरण गर्ने कोसिस गरेको र निराकरण गरेको पनि धेरै ठाउँमा पाइयो।
समग्रमा मुलुकभर चुनाव शान्तिपूर्ण र भयरहित भयो भन्दै गर्दा निर्वाचन आयोगप्रति भने केही गुनासाहरू रहेको पाइएको छ। सशस्त्र प्रहरी बल समेतको सक्रियताका कारण चुनाव शान्तिपूर्ण भए पनि मतदाता नामावली सङ्कलनका लागि प्रभावकारी कार्य गर्न नसकेको र परिणाममा मतदाता नामावलीमा नामहरू छुटेको, मतगणनामा सुस्तता रहेको जस्ता गुनासाहरू नागरिक स्तरबाट समेत आएको पाइएको छ। यसलाई ध्यान दिन सके आसन्न प्रदेश र सङ्घीय निर्वाचन अझ प्रभावकारी हुन सक्ने देखिन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।